अलि के मिडियामा कन्टेन्ट बिगेन कि के हो खासमा? जे त्यस्तो नबोल्नुहोस् न हजुर, सुन्नुहोस्, त्यस्तो नबोल्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, त्यस्तो नबोल्नुहोस् के, तपाईँले सुहाउँदैन। Okay, good morning everyone, welcome back to my channel. म चाहिँ फेरि यहाँ आज खाना खान आएको छु थलीमा मेरो दिदीकोमा। त्यो दिदीहरूले एकदम माया मार्नु भएको चिकन हेर्नु न यहाँको, बाफ बाफ
त्यही सानो रबड
मुखमा पानी आउने चिकन के। अनि मेरो चाहिँ उहाँ चाहिँ लक्ष्मी दिदी, यसपालि बिहे हुनलाई केटा खोज्दै हुनुहुन्छ उहाँले है दिदी।
होला कान्छ।
उहाँ चाहिँ ठुलो दिदी हो। ओहो म्याडम, उहाँको लागि चाहिँ मैले एकजना खोजिदिएको, उहाँले चाहिँ अलि मन पऱ्यो भन्नुभयो उहाँ। त्यो अस्ति मेरो एउटा भाइ थियो नि, त्यो अलि उहाँ त डेन्जर नाच्छ फेरि, कम्मर हल्लाएर त्यो भाइ।
मलाई मन नपर्ने मान्छेको नाम नलिउ न।
कस्तो मन नपर्ने भन्ने नि हुन्छ, मान्छेको मन सफा भए भइहाल्यो नि तपाईँलाई। ल मेरो दिदीलाई चाहिँ मैले केटा खोजिदिँदैछु, बहिनीलाई। कोही हुनुहुन्छ भने तपाईँहरूले यहाँ भ्लगबाट मलाई कमेन्टमा भन्नुहोला।
हजुर
हामीलाई खाना 9 ठाउँमा गर्छु ल, के भएर चाहन्छ आमामामा, ल ठिकै छ।
नो टाइम लाग्छ ल है। ओके, मैले नि त्यही भएर किन चाँडै आयो भनेर कि
अब हाम्रो चाहिँ यता खाना लक्ष्मी दिदी भनिदिन्न भने के त्यो भाइलाई के यार इग्नोर गरे हो क्या हो?
मलाई हेर, मलाई मन पर्दैन है त्यस्तो त्यो मान्छे।
कस्तो ह्यान्डसम छ त्यो भाइ।
ह्यान्डसम भएर के हुन्छ मलाई
छ्या, सास फेर्दा नि डर लाग्यो अरे। एउटा भाइ थियो कि त्यो अलि फटाफटा जस्तो थियो, त्यही भएर दिदीले त्यस्तो भनेर। ल खाना चाहिँ लगभग अब रेडी हुनु लाग्छ। ल दिदी त्यो चिकन हाल्नु त, चिकन खानु छिटो हाल्नु, च्यापा हाल्नु
ल ल ठुल्दिले हाल्नु, ठुल्दिले हाल्नु। म पहिला भगवान्लाई चढाउनु।
ल। खोइ दाइ, खोइ
10वटा 9वटा 10वटा है।
दाइ आउनुहोस् बसौँ।
हामीलाई छिर्दा है खाने है।
पुरै सफा गरिदियो।
घाममा बस्ने उतै उतै घाममा बस्नु न।
उता त घाम आउने यही एउटा ठाउँ हो त, घाममा त बाहिर बनाउनु पर्ने उहाँहरूले टेबल। दाइ बसौँ, आउनुहोस्। ठिक छ यहाँ?
यहाँ ठिक छ,
यहाँ ठिक छ जस्तो लाग्यो है कि के हो? केही भन्न चाहनुहुन्छ त तपाईँ? दुई शब्द केही व्यक्त हुन्छ हजुरकोबाट?
केही छैन, दाल भात खाने हो के
के? अनि आफ्टर लङ टाइम अस्ति दिल्ली घुमेर के बवाल रमाइलो गरेर आउनुभयो अरे भन्ने सुनेको थिएँ मैले दिल्लीमा तपाईँहरूले, के हो?
हो?
सौगातजी आउनुभएछ अस्ति चाहिँ कपाल काट्न लिएर गएको, कपाल काट्ने ठाउँबाट फरार हुनुभयो उहाँ। सौगातजी गुड मर्निङ। सौगातजी यता हेर्छु न, गुड मर्निङ, यता हेर्छु न। अनि अस्ति किन कपाल काट्ने ठाउँबाट भाग्यो त? हेर त कपाल खलासी जस्तो, तँलाई खलासी जस्तो फिल हुँदैन? म खलासी जस्तो भए जस्तो फिल हुन्छ कि हुँदैन? त्यो टोइलेटमा अनि कहाँ त्यो बाहिर बाहिर मुत्यो तिमीहरूले? त्यो मुजी टोइलेट त्यस्तो फोहोर हुन्छ? मैले जिन्दगी म जहिले सफा
होइन, त्यो हिजो उयो भोटे दाइको जुत्ता धोएको हो।
त्यहाँ माछको फोहोर गरेर राख्छ टोइलेटमा तिमीहरू।
त्यो हिँड्दा हिँड्दा हिलो भएको थियो।
ल अनि सौगातजी आज के कपाल काट्ने हो त? ल यहाँ हेरेर भन्, यहाँ हेरेर भन्, कपाल काट्ने हो कि सौगातलाई किन कपाल काट्न नलाएको दाइ? यसलाई जबरजस्ती भयो भने काटिदिनु पर्थ्यो, हिरो बनाउनु पर्थ्यो, यसलाई किन फोहोरी बनाएर राख्यो दाइ भनेर सबैले अब के भन्छस् ल भन्नु उहाँहरूलाई, ल भन्, ल आफै भन्, ल के भन्छस् उहाँहरूलाई, के भन्छस्? पुलअप देखाइदिए त, पुलअप देखाइदिए त, पुलअप देखाइदिए, देखाइदिए, हेर्नुहोस् हेर्नुहोस् हजुरहरू हेर्नु सक्नुहुन्छ, हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, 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 टु, हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। पुसअप पुसअप पुसअप, ज्याकी ज्यान देखाइदिए त आज, ज्याकी ज्यान देखाइदिए त आज बिहान, जेटली जेटली, ल खोइ देखाइदिए त, कस्तो रे, देखाइदिए त, डान्स डान्स देखाइदिए, नभए डान्स देखाइदिए, सम्झि डान्स देखाइदिए, ल खोइ देखाइदिए, अँ ज्याकी ज्यान देखाइदिए, ज्याकी ज्यान किक सिक देखाइदिएन, अँ किक सिक रोमन रिङ्स पन्च देखाइदिए त, ओह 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 दियो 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 है दियो, ओह ओह ब्याक देखाइदिए देखाइदिए देखाइदिए। अनि अस्ति बिहेको भोजमा त मारी खाइयो अरे नि त, अनि भोजमा त अनि प्याकस्याक गरेर नि ल्याइयो अरे हो, खायो मारी। कति कति जति थियो,
5 गिलास हो है, 5 गिलास
कति के टुबक?
होइन बियर।
ए बियर, टुबक होइन बियर रे। ए ल पुसअप गरिदेऊ नि त, देखाइदिए एकचोटि, एकचोटि देखाइदिए, एक्सर्साइज देखाइदिए, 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 पुसअप देखाइदिए।
देखाइदिए, देखाइदिए। ल हेर्नुहोस्, हेर्नुहोस्, जनता जान्न चाहनुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस्। शुभ बिहान मर्निङमा भाइको मर्निङ हुँदैछ, म खाना बनाउँदैछु। ल हेर्नुहोस्, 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 त्यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। शुभ बिहानी। ल हेर्नुहोस्। आमामामा, ल आमामामा। अनि त्यो अस्ति अनि बिहेमा अनि भैँसी वाममा
कहाँ त्यो भोजमा त्यस्तो कहाँ हुन्छ?
कस्तो हुन्छ त भोजमा? ल के अरे तल टक्क गाडी पुसेर आइज त, तल गएर है, टक्क गाडी ला त, यसले गाडी मजाले त्यो सर पुसेर आइज, चिटिक्क बना। अनि आज कपाल काट्न लगाएर म तल टक्क लगाएको थिएँ, गाडी सबै मजाले पुसेर आइज। म निस्किने बेला भयो। ल भाइ चाहिँ गाडी पुस्न गइरहेछ, मेरो चाहिँ खाना लगाउ रेडी भइसक्यो। आज राजमा बनाएको क्या, अनि धेरै सिटी लाउनु पनि 10 सिटी भइसक्यो क्या। अब लेट्स चाहिँ कपाल काट्न ल्याएको छु। अब चाहिँ ह्यान्डसम भएर कपाल काट्छ केटा हो। अनि सबैजनाले माया गरिदिनु होला। ल खै हाई गर्दै त्यहाँ, ल त्यो फोनमा कुरा गरेको जस्तो गर्दै त, अँ गर्दै त, फोनमा कुरा गरेर जस्तो एस एस गर्दै त। ल ल त्यहाँ बसेर बसेर हेर्नु छिटो,
ए
अलिक पछाडि सार्दा ल
अहिले बस्ने हो के?
छिटो बस्न भने के मुजी जानुपर्छ म
ए बस्ने मान्छे
अहिले। मुजी चट्ट लाएर मैले भने जस्तो ल हेर यहाँ सुनको टप, ल हेर धादा हो क्या, ज्यान्जी भइसक्यो ऊ बब्बाल खतरा बनाइदियो त है। मेरो जस्तै सट्ट लाएर,
बस्छ
मेरो जस्तो नबनाउने। यहाँ पहिला सुरु जेरो हान्ने के, जेरो, मेरो जस्तै नबनाउने, बुझ्यो नि? बब्बाल बनाइदियो यसको। आजबाट त हिरो हुन्छ,
उडा उडा केही भयो उडा उडा केही हो र।
आजबाट बब्बाल हिरो हुन्छ। अब यो खतरा बनाइदिने, यसलाई गेन्जी बनाइदिने। आँखाभित्र पर्छ त्यो आँखा चिम्ली भन्।
चिन्छ अहिले
ल अब यो मसँग हेर, दाइले यत्रो माया गरेछ मासाला, फेरि दाइले यत्रो माया गरेपछि त म चाहिँ दाइले माया गर्छ कि गर्दैन ल भन्छु हो दाइले। आज त यसको गर्लफ्रेन्ड डेटिङ छ नि फेरि, बब्बाल बनाइदियो त्यसलाई, बब्बाल बनाइदियो त, बब्बाल बनाइदियो।
अब काठ खुर्सानी हुने रहेछ।
चाया हेर त कति चाया रहेछ, त्यो बिलेट सिलेट लाएर हुन्छ नि मग स्टाइलमा बब्बाल बनाइदियो यसलाई।
मार्दैन त्यहाँ पछाडि अगाडि त
मैले ब्रिटिसमा काटेको छु के
ब्रिटिस हान्न लाग्छ, ब्रिटिस।
ल मासु आउँदैन।
ओए यो साइडको ल यत्तिकै हिँड्छस् त ओए बस भने मासाले यो कपाल घटा तेरो अहिले मैले हात खुट्टा बाँध्न मुजीलाई हो, त्यो मिला त्यो घटा, यो कपाल घटाइदे। यहाँ यहाँ मुजी, यहाँ बिचमा तक्लो भइसक्यो, यो घटाइदिए त बिचको दामी पाराले। दाइले खलासी जस्तो मुजी, ए बस मुजी बाँधेर हान्नु, मुजी तल बाँधेर हान्नु पर्ने हो। त्यो आधी घटाइदिए, आधी आधी घटाइदिए, अझ आधी घटाइदिए। ल कैँचीले काट्दे, ल कैँचीले काट्दे, त्यो लगाइदे यसको, यो लगाइदे, त्यो लगाइदिएन तँलाई माच किन यहीँ मारिदिन्छु नि फेरि मैले हो त।
ल।
यहाँ बस यहाँ मुजी, जबरजस्ती गर्छस्, तेरो कपाल बिग्रिएको भने यहाँ बस छिटो। ल जेन्जी भएछ, जेन्जी। त्यो कपाल मिलाउनु पर्छ क्या झोले, यो साइडको मिलाउनु पर्छ भने क्या। ल यतिकै यो आधी आधी घटाउने यतिकै राख्नु। ल आइज, ल आइज यहाँ हेर कपालै कपाल म ज्याकेटभरि छिटो आइज। दाइले भनेपछि तर दाइले भनेपछि मान्छे कि मान्दैन, छिटो
गर्दा तपाईँको भर्छ गेट पनि।
आइज न, दाइले भन्छ कि ल छिटो है। सौगातले चाहिँ कपाल काटेर केटा हो बब्बाल हिरो बन्न लाग्छ आज। सौगात चाहिँ जे होस् आजबाट अब सबैले माया गरिदिनु होला है सौगातलाई। ल ल आइज, यो साइडको ट्याक आधी जति मात्र घटाइदियो अगाडिको, यो साइडको ट्याक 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 मिलाएर यतिकै मिलाइदियो, भाले बनाइदियो। अब के गर्नु त, ल आइज, मैले भनिदिइसकेँ। आज न भने छिटो त्यहाँ बस त, ल यहाँ बस। अब ज्ञानी भइसक्यो।
ल आइज। दाइले भनेपछि मुजी छिटो आइज भने क्या, छिटो दाइले भनेपछि भने मान्ने त्यहाँ बस्छ दाइले ए कैँचीले काट्दे, कैँचीले काट्दे। ल ल ल तँलाई मैले यहीँ समातेर काटिदिउँ?
छोड्नु
हँ तँलाई दुईजना यहाँ आइज त, यहीँ समातेर काट्नुपर्ने हो। यहाँ त्यहाँ बस। त कपाल काट्ने कि नकाट्ने भन्दा यतिकै जाने हो, यतिकै जाने खलासी जस्तो भएर। अब कपाल बिगाएर हेर्दा त्यहाँ बिचमा तालु छ, पछाडि हेर्दा त्यो तालु छ, हेर्दा खोइ मिसिनले यहाँ बस कि त्यसले काटिदिन्छ कि म काटिदिन्छु फेरि। यतिकै हिँड्ने त, यसै भाबर जसरी हिँड्ने त, भाबर जस्तो। पकड ल आइज आइज मिसिनले त्यो मोजीले भने मान्ने त। यहाँ बस्छ कि त्यसले काटिदिने कि मैले यहाँ मिसिनले। अब के गरौँ भन्दा छिटो यहाँ बस, यहाँ बस भने हान्नु खोजी। ल यहाँ बस्नु त उताले काटिदिन्छ।
बस्न।
त्यो आधी घटाउनु पर्छ भने यहाँ हेर्दा साइडको मिलाएको छ, त्यहाँ उताको तालु छ, यताको हेर्दा यहाँ आइज भने छिटो त्यो साइड साइडको लागि। अनि तल 500 रुपियाँ 200 रुपियाँ दिएर पठाउँछु ल। ए ल यसको साइड साइडको मात्रै मिलाइदिनु। यो साइडमा हेर्न, यो साइडमा तल त्यो भएर तल अगाडि नै मैले लात्ता हान्नु भनेको म त्यो साइड साइडको मिलाइदिनु आइज ल त्यसलाई साइड साइडको मात्र मिलाइदिनु।
याद भैया।
ल अब चाहिँ मान्छ होला नि साइड साइडको भनेपछि। ल मैले भनिदिइसकेँ। अँ माछ डेन्जर छ, डेन्जर छ। ल हेर्दा त्यहाँ हेर रिसाइसक्यो है, देखिस् नि तिमीहरूले डन हो भविष्यको। ल आइज ल दाइले भनेपछि ल आइज। दाइले भने त साइड साइडको मिलान, त्यो साइडको मिलाइ आधी कपाल घटा यो गर अनि हिरो देख्छु। ल आइज।
नकाने।
ए खलासी फेरि अहिले छिटो आइज न। तँलाई समातेर काट्नुपर्ने हो कपाल। छोडिदिउँ यतिकै भाइ, छोडिदिउँ छोडिदिउँ यतिकै छोडिदिउँ, म जाउँ।
अब कहाँ ह्यान्डसम बनाउनु परिहाल्यो नि त।
ल भने म जान्छु फेरि। ल आइज नि त छिटो, म जान्छु हेरे भाइ, फेरि मैले भनिसकेको छु। फेरि यतिकै छोड्यो भने तँलाई कस्तो गोल पार्यो। यतापट्टिको हेर त, यतापट्टिको हेरे, यहाँ कपाल छ, यता हेर्दा यहाँ कपालै कपाल छ। ए मिलाउनु पर्दैन त। ल आइज भने छिटो ल आइज।
हेलो
नेपाली ब्रो
नेपाली ब्रो, सुन्नु न,
ब्रो राजा, तपाईँले राजा,
हजुरले अनि के राजालाई, राजाको बारेमा के भने यस्तो?
को
राजा राजा को राज हुनु राजा?
हाम्रो
तपाईँले भेट्न
या हाम्रो राजा के भने त्यस्तो राजालाई? राजाले भेट्न आउनु पर्ने तिमीलाई?
राजाले अब भेट्न आउने होइन।
को हो त?
बुढो के गर्दैछ बुढा अहिले?
के बोल्यो त्यो इन्टरभ्यूमा? के बोल्यो भने त्यो इन्टरभ्यूमा
बुढा के गर्दैछ अहिले? राजा बुढा
राजा बुढा जे गरे पनि तिमीले इन्टरभ्यूमा त्यस्तो भन्ने हो त भाइ?
राजा हामी नर्मल लाग्छ मलाई राजा।
के बोल्दै तिमी?
नर्मल हाम्रो केन्द्र सरकारले त्यस्तो भन्न पाइन्छ तिमीले?
तिमी को हो?
त्यो राजा भने व्यक्तिको होइन नि त ब्रो।
व्यक्तिको होइन, जे भए पनि सबैको हो राजा। जे होस् हाम्रो राजाको सरकारलाई हामीले मान सम्मान गर्नुपर्छ।
जे पायो त्यही बोल्ने,
तिमी त्यस्तो ए त्यो के भन्छ नर्मल मान्छे जस्तो ए त्यो भेट्न आउने उहाँ भेट्न त्यस्तो गर्ने हो त?
त्यस्तो बोल्ने हो।
त्यस्तो बोल्न पाइन्छ त मिडियामा आएर नेपाली ब्रो?
मैले भेटेको छु सर राजालाई।
अनि राजाकै बारेमा त्यस्तो भन्ने तिमी?
राजालाई भेटेर पनि हजारौँ मान्छे उतारेको मान्छे हो सर राजाको पक्षमा।
त्यही त, अनि राजाको पक्षमा उठ्ने मान्छे त अनि किन यस्तो यस्तो नाना थरीको बोल्ने त तिमीले?
होइन, उहाँलाई हामीले हल्का सजेसन दिएको, किनकि सतहत्तर जिल्लामा यस्तो छ क्या, कस्तो भने अब म बोलेको होइन त, मेरो फ्यानहरू बोलेको, मेरो राष्ट्र बोलेको, त्यो म बोलेको, हामी व्यक्ति बोलेको होइन सर यार।
के छ तपाईँले बोल्नु भएको छ इन्टरभ्यूमा?
त्यस्तो होइन सर, त्यसो अब त्यसो के जे पाइ त्यही बोल्नु भएन है।
अब यस्तो हो क्या, हामीले लगभग मैले मेरै केटाहरू लगभग 25 जना केटाहरूले अब त्यहाँ अनि हल्का रेस्पोन्सिबिलिटी भएन भने केटाहरू रिसाउँछन् नि त। देशमा त अब एकजनाले मात्र राजा हुने त, राजा हुने त देशै उल्टिनु पऱ्यो कि पऱ्यो।
त्यो सुन्नुहोस् न, सुन न नेपाली ब्रो, सुन त भाइ, भाइ सुन न, भाइ सुन न भनेको सुन।
मैले त बाकायदा राजालाई ह्यान्डसेकमा त
तिमीले इन्टरभ्यू दिए होइन क्या, त्यो जे पाए त्यही बोल्ने, त्यो मिडियामा आएर राजाको बारेमा जे पाए त्यही बोल्ने, त्यस्तो नगर त, बुझ्यौ नि भाइ?
यस्तो हुन्छ राजालाई हामीले
तिमीले सुन न, सुन न भने तिमीले अरूको बारेमा जेसुकै बोल मतलब भएन, तर त्यो जे भए पनि तपाईँलाई भेट्न आउनुपर्छ त उहाँले। अलिकति हजुरको अलि के मिडियामा कन्टेन्ट बिगेन कि के हो खासमा? जे त्यस्तो नबोल्नुहोस् न हजुर, सुन्नुहोस्, त्यस्तो नबोल्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, त्यस्तो नबोल्नुहोस् के, तपाईँले सुहाउँदैन।
यस्तो हुन्छ।